नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु अखिल ब्रह्माण्ड परम अधिनायक रास रासेश्वर सर्वेश्वर सर्वपूज्य सर्वाराध्य सर्वशक्तिमान ब्रजेन्द्र नन्दन श्री कृष्णचन्द्र भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद्भागवत कथाको श्रवणार्थ उपस्थित हुनुभएका सम्पूर्ण वैदिक हिन्दू सनातन धर्मावलम्बी भागवत धर्मप्रेमी भक्त भागवतहरूलाई सर्वप्रथम दासानुदास सुदर्शन चक्रदास सादर दण्डवत प्रणाम अर्पण गर्न चाहन्छु। एवं श्री संचार टेलिभिजन हेरेर बसिरहनुभएका लाखौं करोडौं श्रोता भक्त भागवतहरू, साथै मलाई विभिन्न इलेक्ट्रोनिक मिडियाहरूबाट नियालिरहनुभएका लाखौं करोडौं श्रोता भक्त भागवतहरूलाई म अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ International Society for Krishna Consciousness ISKCON Hare Krishna Dham Budhanilkantha काठमाडौँको तर्फबाट यो हरे कृष्ण महामन्त्रको मंगलमय ध्वनिले न्यानो स्वागत तथा अभिवादन गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भक्त भागवतहरू, राधा माधव भजन स्थलीद्वारा झापा जिल्लाको झापा गाउँपालिकाको रंगपुर लालमोहरमा आयोजना गरेको श्रीमद्भागवत ज्ञान महायज्ञको आज छैटौं दिवसको सन्ध्याकालीन सत्रमा हामी यहाँहरू सबैलाई न्यानो स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। यहाँहरू सबैलाई सर्वविदितै छ, यसै गाउँपालिकाका स्वर्गीय जमिनदार श्री जनकलाल गणेशज्यूले स्थापना गर्नुभएको प्राचीन राम मन्दिर आज जीर्ण भइसकेको छ। उहाँका 6 भाइ छोराहरू परलोक गइसक्नु भएको छ र अहिले उहाँका 36 भाइ नाति छोराहरूले उक्त 7 बिघा, करिब 7 बिघा जमिनलाई राधा माधव भजन स्थलीलाई कानुन बमोजिम विधिवत रूपमा हस्तान्तरण गरिदिइसक्नु भएको छ। र राधा माधव भजन स्थलीले यो जमिनमा दिव्य राम मन्दिर बनाउने उद्देश्यले आयोजना गरेको श्रीमद्भागवत महापुराणको आज छैटौं दिनको पूर्व सन्ध्याकालीन सत्र रहेको छ। भक्त भागवतहरू, आज एकादशीको दिन, भौमा एकादशी या भनौं जया एकादशी। वास्तवमा आज त हामीले बिहान नै एकादशीको महात्म्य भन्नुपर्ने हो है। तर एकादशीको महात्म्य भन्छु, सुनाउँछु, गर्छु भन्दा भन्दै समयले नेटो काटेको पत्तै पाइएन। र यो सन्ध्याकालीन सत्रमा हामी केही समय एकादशीको महात्म्य सुनौ। भक्त भागवतहरू, भविष्योत्तर पुराणमा यो एकादशीको महात्म्यको सुन्दर रूपले वर्णन गरिएको छ। माघ मासको शुक्ल पक्षको एकादशीलाई भौमा एकादशी अर्थात् जया एकादशी भनेर भन्ने गरिन्छ। एक समयको कुरा हो भक्त भागवतहरू, देवताहरू स्वर्गलोकमा पारिजातै पारिजातले भरिएको नन्दन वनमा विहार गरिराखेका थिए। अनि देवताहरूका राजा इन्द्रले नन्दन वनमा एउटा असाध्यै सुन्दर नृत्यको आयोजना गरेका थिए। देवराज इन्द्र 50 करोड गन्धर्वहरूका नायक हुनुहुन्थ्यो। आइरहेछ इको। गन्धर्वहरू भनेको गाउने बजाउने 50 करोड गन्धर्वहरूको नायक, नेता, नायक। अनि ती गन्धर्वहरूका प्रमुख थिए पुष्पवन्त। गन्धर्वहरू भने गाउने, राग अलापी अलापी गाउने, उनीहरूका प्रमुख थिए पुष्पवन्त। त्यसै गरी सङ्गीतकारहरूका नायक थिए चित्रसेन। पुष्पवन्तको पुत्रीको नाम थियो पुष्पवन्ती, जो गाउने नायक, राग अलापी अलापी गीत गाउने, उनीहरूको नायक पुष्पवन्तको पुत्रीको नाम थियो पुष्पवन्ती। र चित्रसेन र मालिनीको पुत्रको नाम थियो, पुत्रीको नाम थियो माल्यवान। पुत्र पुष्पवन्तको पुत्री पुष्पवन्ती छोरी र चित्रसेनको चाहिँ छोराको नाम थियो माल्यवान। नन्दन वनमा एकदमै साह्रै इको आयो, डिस्टर्ब भयो, एकदम इको आइरहेछ, के भयो? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पुष्पवन्तको छोरी पुष्पवन्ती र चित्रसेनको छोरा माल्यवनको नन्दन वनमा गाना बजाना गर्ने क्रममा एक अर्काप्रति आसक्ति भयो। उनीहरू एक अर्काप्रति प्रेम गर्न थालेछन्। अनि गाना गाउनेले पनि एकदम ध्यान पुर्याएर गाना नगाइकन आफूले मन पराएकी स्त्रीलाई हेरी हेरी गाना गाउने, अनि बजाउने व्यक्तिले पनि, पुष्पवन्तीले पनि वाद्यवादन बजाउने क्रममा आफ्नो प्रेमी माल्यवनलाई हेरेर वाद्य यन्त्र बजाउने। यस्तो हुन गएको कारणले गर्दाखेरि गाना पनि बिग्रियो, सङ्गीत पनि बिग्रियो। इन्द्रलाई साह्रै क्रोध उत्पन्न भएर आयो। इन्द्रले श्राप दिए, तिमीहरू यसरी एक अर्काप्रति आसक्त भएका कारणले गर्दाखेरि मैले स्वर्गको यो पारिजातै पारिजातले भरिएको यति ठुलो बगैँचामा आयोजना गरेको नृत्य कार्यक्रम बिग्रियो, त्यसैले आजदेखि तिमीहरू प्रेत योनिमा जाऊ, मैले तिमीलाई श्राप दिएँ। जब इन्द्रको श्राप पर्यो, दुवैजना प्रेमी प्रेमिकाहरू पृथ्वी लोकमा खसे। पृथ्वीको पनि हिमालयमा उनीहरू गएर झरे। भौतिक शरीर छैन, केवल सूक्ष्म शरीर छ उनीहरूको। भौतिक शरीर भनेको यो पृथ्वी, अग्नि, जल, वायु, आकाश, तेजले बनेको। सूक्ष्म शरीर भनेको यो भित्र अर्को सूक्ष्म शरीर छ, त्यसलाई देखिँदैन। त्यो मन, बुद्धि र अहंकारले बनेको हुन्छ। मनलाई देखिन्छ, देखिँदैन। बुद्धिलाई देखिन्छ, देखिँदैन। अहंकारलाई देखिन्छ, देखिँदैन। अनि त्यो सूक्ष्म शरीरभित्र फेरि कारण शरीरको रूपमा हाम्रो आत्मा लपेटिएर बसेको छ। यसरी पुष्पवन्ती र माल्यवान प्रेमी र प्रेमिका कठ्याङ्ग्रिदो हिमालयमा गएर झरे। भौतिक शरीर नभएको कारणले गर्दाखेरि अब मनले त खान सक्दैन, सक्छ त? अगाडि एक थाल खाना ल्याएर राखिदिने, भोक लागेको छ, तिमी मन मनले खाऊ, खान सक्छ मनले? सक्दैन। त्यसैले भक्त भागवतहरू, भगवानको भक्ति पनि मनले होइन, प्रत्यक्ष रूपमा गर्नुपर्छ। कोही कोही मान्छे भन्छन् नि, माला जप्नुहोस् है भन्यो भने, जप्छु गुरुदेव जप्छु, म मनमनले जप्छु, मनमनले। आजभन्दा धेरै वर्ष अगाडि हाम्रो राधाकृष्ण मन्दिरमा यस्तै प्रेमी प्रेमिकाहरू आएछन्। अहिले त मन्दिरलाई पनि उनीहरूले डेटिङ स्पट बनाएका छन् भक्त भागवतहरू है। कहाँ घुम्न जाने, कहाँ भेट्ने भन्दा मन्दिरमा जाने। अनि उसको प्रेमी मन्दिर दर्शन गर्न गयो जुत्ता फुकालेर, तर उसको प्रेमिका चाहिँ मन्दिर दर्शन गर्न गइन, तलै बसिराखी। मैले भने, माताजी हजुर पनि जानुहोस्, मन्दिर दर्शन गर्नुहोस्, अब मन्दिरको पर्दा बन्द हुने समय भयो। उसको प्रेमिकाले भने, गुरुदेव मैले मनमनले गरिसकेको छु, म माथि जान्न। अनि मैले भने, उहाँ चाहिँ हजुरको को हो, श्रीमान हो कि हजुरको प्रेमी हो, को हो? हाम्रो विवाह भएको छैन, अब चाँडै विवाह हुन्छ। अब मैले बुझिहालेँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन त। मैले भने, एकदम राम्रो, मनमनले गर्नु हुँदो रहेछ भगवानको दर्शन भक्ति। हजुरको बर्थडे कहिले हो, जन्मदिन कहिले हो माताजी? जन्मदिन आउँदैछ, अब एक महिनापछि आउँछ। मैले भने, जन्मदिनमा उहाँले हजुरलाई गिफ्ट पनि दिनुहुन्छ? किन नदिनु, पोहोर पनि मलाई एकदम राम्रो गिफ्ट दिनुभएको थियो, मलाई कुन्नी कतातिरको रेस्टुरेन्टमा खाना खान पनि लिएर जानुभएको थियो। पोहोर मलाई उहाँले नेक्लेस दिनुभएको थियो, साह्रै राम्रो, एकदम महँगो। यसपालि म उहाँलाई भनिदिन्छु, यति राम्री हजुरकी गर्लफ्रेन्ड हुनुहुन्छ, उहाँलाई हजुरले हिराको डायमन्डको नेक्लेस गिफ्ट दिनुहोस्। मैले भनेपछि उहाँले मान्नुहुन्छ। अनि तिनी त हो र गुरुदेव हजुरले भनेर मान्नुहुन्छ त, उहाँले मलाई दिनु होला त डायमन्डको हिराको नेक्लेस गिफ्ट? दिनुहुन्छ, धन्नै मान्न पर्दैन। त्यहाँ न्यु रोडमा एउटा हिराको गरगहनाहरू बेच्ने पसल छ, त्यहाँ म भनिदिन्छु, त्यहाँको सबैभन्दा महँगो नेक्लेस हिराको हजुरको प्रेमीलाई म किन्न लगाउँछु, अनि हजुरको जन्मदिनको दिनमा गिफ्ट गर्न लगाउँछु। त्यसपछि त उसले विश्वासै गर्न सकिन।
हजुरले भनिदिएर उहाँले मलाई हिराको नेक्लेस गिफ्ट दिनु होला त? किन नदिनु, दिनुहुन्छ। बरु कतिवटा चाहियो नेक्लेस? नेक्लेस मात्र हो र म हिराको हार, हिराको औँठी, हिराकै झुम्का, अनि हिरै हिरा जडेको साडी, अनि हजुरले यो बोक्नु भएको ब्याग छ नि, यो कति पैसा पनि, यो 1-1.5-2 हजार पर्ने होला, 2-4-5 लाख पर्ने हिरै हिरा जडेको ब्याग सबै म किन्न लाउँछु। अनि त्यसपछि त उसले यो गुरुदेवले मलाई यत्तिकै जिस्काउनु भएर छ भन्ठाने। मैले होइन जिस्काएको, मैले किन जिस्काउँथेँ, हजुर त माताजी हो, म त प्रभुजी हो, मैले हजुरसँग जिस्किन मिल्दैन, मैले एकदम रियल कुरा गरेको। अनि उसको प्रेमी मन्दिर दर्शन गरेर तल आयो। मैले भने ल यहाँ आउनुहोस् त, तपाईँले अब एक महिनापछि उहाँको जन्मदिनको उपलक्ष्यमा एउटा हिराको नेक्लेस, एउटा हिराको दुई तिनवटा अङ्गुठी, औँलाभरिकै दसैँवटा अङ्गुठी, त्यसपछि हिराकै बाला, हिराकै झुम्का, हिरा जडेको ब्याग, हिरा जडेको साडी गिफ्ट गर्नुपर्छ। अनि उसले भन्यो, गुरुदेव कहाँ यत्रो हिरा कहाँ किन्न सक्नु, एकदम चिन्तै गर्न पर्दैन, सजिलैसँग हजुरले किनेर दिन सक्नुहुन्छ, मेरो आइडियाको पछि लाग्नुहोस् न। कस्तो आइडिया? चट्ट यहाँ बस्नुहोस्, आफ्नो घरबाट फोन गर्नुहोस् बर्थडेको दिनमा र भन्नुहोस्, हे प्रिय, मैले तिमीलाई आज तिम्रो बर्थडेको दिनमा सम्पूर्ण हिराको गुरुजीले भन्नुभएको सबै किनेर पठाइदिएको छु, तिमी लाउनु, तर मनमनले किनेर दिनु, मनमनले। अनि त त्यो स्त्री, ती केटी जिल्ल परिन् अनि भनिन्, ए गुरु कहाँ हुन्छ, मनमनले कहाँ गिफ्ट दिएर पनि हुन्छ त, गिफ्ट त साँच्चीकै चाहिन्छ, कहाँ मनमनले हिराको हार गिफ्ट दिने, मनमनले हिरा जडेको साडी, हिरा जडेको ब्याग, हिराको अङ्गुठी मनले दिएर त कहाँ हुन्छ, मनले त के के गर्छ के के, मनले मनको कुरा गरेर पनि हुन्छ। त्यसपछि मैले भने हो। अनि तपाईँले भन्नुभयो होइन, म त मनमनले भगवानको दर्शन गर्छु, मनमनले दर्शन गरेर हुन्छ त, साँच्चीकै गर्नुपर्छ। त्यसपछि उसले मेरो कुरा बुझी अनि आफ्नो जुत्ता फुकालेर ऊ भगवानको दर्शन गर्न गई। त्यसैले भक्त भागवतहरू, मनले गरेर हुँदैन, तनले नै गर्नुपर्छ, तनले। यहाँ पुष्पवन्ती र माल्यवान उनीहरूको शरीर छैन, मन मात्रै छ। मनले खान पनि सक्दैन, मनले लगाउन पनि सक्दैन, जाडो भयो भने लुगा पनि लगाउन सक्दैन। धेरै दुःख कष्ट पाएर बसिराखेका थिए हिमालयमा। खानेकुरा केही छैन, पिउनको लागि पानी छैन, बस्नको लागि घर छैन। एवं रीतिले दिनहरू बितेका थिए। त्यही दिनमा ठिक आजकै दिन परेछ, भौमा एकादशी हो नि आजै, जया एकादशी। बिहानदेखि केही पनि खान पाएनन्। बेलुका जाडोले गर्दा दाँत कटकट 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 भएको जस्तो एकदम चिसोले गर्दा निन्द्रा पनि लागेन, खानको लागि अन्न छैन, पिउनको लागि पानी छैन, सुत्नको लागि घर छैन। यत्तिकै त्यो रात कट्यो। बिहान भयो, उनीहरूलाई भौमा एकादशीको व्रत बसेको फल प्राप्त भयो। भक्त भागवतहरू, भौमा एकादशीको व्रत बसेको फलको कारणले गर्दा उनीहरू प्रेत योनिबाट मुक्त भएर स्वर्गलोकमा गए। जब स्वर्गलोकमा इन्द्रले देखे तब इन्द्र आश्चर्यचकित, अरे वाह, यिनीहरू त प्रेत योनिमा पिशाच बनेर घुमिराखेका थिए, कसरी फेरि यस्तो दिव्य रूप धारण गरेर स्वर्ग आए? इन्द्रले सोधे, कसरी यो चमत्कार भयो? माल्यवान र पुष्पवन्तीले भने, हे देवेन्द्र, हामी धेरै पीडा खपेर बसेका थियौँ। अन्जानमा हामी भोकै बस्दाखेरि त्यो दिन जया एकादशी अर्थात् भौमा एकादशी परेको रहेछ। हामीले अन्जानमा व्रत बस्यौँ, व्रतको फल प्राप्त भयो अनि हामी प्रेत योनिबाट मुक्त भयौँ। इन्द्र तीन छक परे एकादशीको महिमा सुनेर। भक्त भागवतहरू, यसरी यो आजको एकादशीको व्रत जसले बस्छ उसलाई ब्रह्म हत्या गरेको पाप पनि मुक्त भएर जान्छ। उसको सबै प्रकारका दान यज्ञ अनुष्ठान गरेको फल प्राप्ति हुन्छ। अनि यसको महिमा यतिसम्म बताइएको छ कि भक्त भागवतहरू, जसले भौमा एकादशीको व्रत बस्दछ, जसले भौमा एकादशीको महिमा पढ्दछ, महात्म्य भन्दछ अनि सुन्दछ, यी तीनै व्यक्तिलाई अग्निष्टोम यज्ञ गरेको फल प्राप्ति हुन्छ। र यो एकादशी बस्ने व्यक्तिलाई भगवान कृष्णको कृपाले वैकुण्ठ लोककै प्राप्ति हुन्छ। प्रेमले बोलौँ राधा माधव भगवान की जय, भौमा एकादशी व्रत की जय। त्यसैले जति भक्तहरूले आज भौमा एकादशीको व्रत बस्नु भएको छ, भोलि बिहान 6:46 गएपछि 10:27 भित्रमा भगवान शालिग्रामलाई स्नान गरेको चरणामृत अर्थात् जल पान गरेपछि मात्र यो व्रत पूर्ण हुन्छ। फेरि विचार गर्नुहोस् है, 6:46 भन्दा अगाडि एक थोपा पानी पनि हाल्नु हुँदैन मुखमा। तर 6:46 देखि 10:27 भित्रमा यो एकादशीको पारण गर्नुपर्छ। यदि 6:47 देखि 10:27 भित्रमा पारण नगर्ने अनि 10:28 गएपछि त्यसको पारण गर्यो भने पनि फल प्राप्ति हुँदैन। फल प्राप्तिको लागि एकादशी पारणको समय रहेको छ भोलि बिहान 6:47 देखि 10:27। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भक्त भागवतहरू।
हरे कृष्ण। यहाँ दाताहरूको नाम लिस्ट आएको छ, म उहाँहरूको नाम सुनाउन गइरहेको छु। हजुरहरूले उहाँहरूलाई जोरदार ताली दिएर।